अहिले हेर्न पाएको छैन प्रतिक्रिया त अलि।
उहाँले चाहिँ अस्थिर गठजोड भन्नुभएको छ रास्वपाको।
त्यो उहाँले भनेको कुरामा उहाँले जवाफ, मैले किन जवाफ दिनु पर्यो?
त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन।
यो कर्मकाण्डी भयो नीति तथा कार्यक्रम भन्नेहरूले चाहिँ कर्मकाण्ड पुरा गरिराखेका छन्, त्यति मात्रै हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ।
क्रान्ति भनेको अराजकता भनेको के हो भन्दाखेरि सैद्धान्तिक किसिमले विधिहरूलाई नमान्नेलाई चाहिँ अराजकतावाद भनिन्छ कि है। जसले चाहिँ विधिहरू मान्दैन, नियम मान्दैन, निर्देशन मान्दैन, त्यसलाई के भनिन्छ भन्दाखेरि अराजक भनिन्छ।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने आकाशै चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भन्ने हिजो सपना बाँड्ने अनि आज हात्यो हात्यो फुस्सा हुने कुराको के अर्थ हुन्छ र?
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रास्वपाप्रति।
शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पऱ्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पऱ्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणन त्यो टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत।
तपाईँले त मेरो नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई भन्नलाई के को दुःख?
कुखुरा जस्तो हुनुभयो।
होइन, के गर्नुपर्ने त? के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
त्यो त प्रश्न उठाएको चाहिँ ए देश जलिराख्दाखेरि चाहिँ सेना चाहिँ किन मौन बस्यो? होइन, सैन्य हेडक्वार्टरमा, परमाधिपतिको हेडक्वार्टरमा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ सेना किन मूक दर्शक बन्यो? यो त वास्तविक प्रश्न उठाएको हो नि त। अनि यो उत्तर मागिएको सरकारसित चाहिँ किन चाहिँ मुख बस्यो?
तपाईँलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन् यहाँ। मलाई 77 जिल्लाबाट मलाई फोन आउँछ।
77 जिल्लाकै
मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, मलाई फोन गर्छन्। त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि, किन आउँछ त उसो भए? म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ? रास्वपाले हामीलाई भनेर नठान्नु होला, सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि अनि अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भने कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ?
त्यसले पनि के पुष्टि गर्छ भने यो नीति तथा कार्यक्रम सरकारले जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझिया छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने।
ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि
होइन। यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि ख भयो होला, रहने छन् भन्ने होला, त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन क्या।
मात्रै दोहोरिए
त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ, ल्याउन खोजेका कार्यक्रम फरक छन् होइन। अब कृषिका विषयमा, प्रविधिका विषयमा या शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन, यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खै त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु।
पार्टी खोल्दैन के, पार्टी खोल्दैन।
बोल्नुभयो नि त।
होइन, पार्टी खोल्दैन, पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन। म चाहिँ
मेरो कारणले गर्दा एमाले झन् उठ्छ।
अराजक समूह भन्ने जस्ता प्रतिक्रियाहरू दिनुभएको थियो। लगायतका तपाईँहरूले पनि लाइभमा हेर्न सक्नुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू।
सदन चाहिँ लाई स्थगित गरेर होइन अध्यादेश लिएर आयो भन्दाखेरि सदन चल्दा चल्दै सदनको आह्वान गरिसकेपछि पनि त्यसले किन चाहिँ त्यसलाई स्थगित गरियो?
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ कि हाम्रो
कि उनीहरू 1 लाखको सांसद, म 1 लाखको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो होइन। सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ।
अब रास्वपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो? के मान्ने
हामी नयाँ हो।
बोल्न दिउँ न, हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ लाग्दैन।
आगो ओकल्नु भयो, के थियो काम के हो?
कहाँ आगो ओकल्ने, त्यसैलाई नै आगो भनिन्छ र मनको कुरा यसो बह ओकलेको।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला आइपुग्नु भएको छ। यहाँ संसद बैठक सकेर उहाँ आइपुग्नु भएको छ भने यति बेला।
केही अलिकति
आज बादलको प्रतिक्रिया त्यसलाई कसरी लिनु भएको छ हजुरले?
मैले अहिले हेर्न पाएको छैन प्रतिक्रिया त।
उहाँले चाहिँ अस्थिर गठजोड भन्नुभएको छ राजसभाको।
त्यो उहाँले भनेको कुरामा उहाँले जवाफ, मैले किन जवाफ दिनु पर्यो?
सरकारले राजसभाले एउटा पनि गृहमन्त्री नपाएको नियुक्ति गर्नलाई।
होइन,
तपाईँहरूले त शब्द हटाउनु भन्नुभयो नि, बादलजीको शब्द हटाउनु भन्नुभयो।
देख्न सक्नुभयो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदबाट निस्किने क्रममा हुनुहुन्छ र आजको विशेष सम्बोधन रहेको थियो उहाँको।
खारेजी गर्नुपर्छ भन्ने विषयहरू पनि लिनुभएको छ।
चाहिँ मैले त्यहाँ भने नि त्यो नयाँ धेरै जोस खरोसहित दुई तिहाई भएको सरकारले अलि ठुलै क्रम भङ्ग गरेर धेरै नयाँ कुरा ल्याउला भनेको पुरानैको कपी गरे जस्तो आएको हुनाले कर्मकाण्डी भने।
तपाईँहरूको कपी गर्यो भन्नु अनि तपाईँहरूले ल्याउनु भएको नीति
भन्नु नै चाहिँ आफैमा कर्मकाण्डी हो कि।
आज ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि
होइन। यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि ख भयो होला, रहने छन् भन्ने होला, त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन क्या।
मात्रै दोहोरिए
त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ, ल्याउन खोजेका कार्यक्रम फरक छन् होइन। अब कृषिका विषयमा, प्रविधिका विषयमा या शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन क्या। त्यो विधाभित्र चाहिँ के गर्न खोजिँदैछ भनेर चाहिँ पढ्नु पर्यो। त्यहाँ शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पर्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पर्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणती टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत हो।
नेकपा एमालेका दलको नेता बादलले तपाईँहरूलाई त आज अराजकको भिड भनिदिनु भयो।
ठिक छ, उहाँले त्यो सदनमा बोल्न हुन्थ्यो कि हुँदैन थियो, मर्यादित थियो कि थिएन, अमर्यादित थियो कि, त्यो त उहाँले बुझ्ने कुरा हो। सदनमा त्यसको आपत्ति पनि जनाइसक्नु भएको छ अरू माननीयहरूले, त्यसमा थप टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब सरकारको नीति तथा कार्यक्रममाथि छलफल एक दिन मात्रै राख्नुभयो, तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरूको अडान रह्यो।
होइन, त्यो आवश्यकताको कुरा हो। नीति त बहस त भोलिबाट भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि नै सकिहाल्नुहुन्छ।
अब आवश्यकता भयो भने सम्भवतः पर्सि राख्नुहुन्छ होला, त्यही भएर त भोलि 11 बजेबाट भनिएको छ नि त, बिहानदेखि नै छ नि त, सदन दिउँसो 1 बजेदेखि पनि छैन नि त, भोलि त 11 बजेदेखि सुरु गरिएको छ। त्यस कारणले गर्दा त्यसलाई कर्मकाण्डीको रूपमा मात्रै राख्न खोजियो भन्न चाहिँ मिल्दैन।
तर अपेक्षाकृत चाहिँ आएन नीति तथा कार्यक्रम, प्रतिपक्षको मात्रै कुरा होइन, आम नागरिकको पनि कुरा।
होइन, अपेक्षाकृत यस्तो हो, नीति तथा कार्यक्रम भनेको एउटा अस्थिपञ्जर हो। अब त्यसमा मासु भरिन बाँकी छ, मासु भर्ने भनेको बजेटले भर्ने हो, बजेटसम्म कुर्नु पर्यो। अहिले अस्थिपञ्जरमै चाहिँ यहाँ कोठी हुनुपर्थ्यो, यहाँ चाहिँ आँखा हुनुपर्थ्यो, यहाँ नाक अलिकति छोटो भयो भनेर भन्न पाइएन क्या अस्थिपञ्जरमै। यो त अहिले एउटा चित्र मात्रै कोरेको, त्यो चित्र आफैमा विचित्र छैन, त्यसले राम्रो शुभ सङ्केतै गरेको छ, जनतालाई आशा जगाउने खालकै छ। त्यस कारणले मैले फेरि पनि भन्छु, फेरि पनि मैले भन्नै पर्ने हुन्छ, यो कर्मकाण्डी भयो नीति तथा कार्यक्रम भन्नेहरूले चाहिँ कर्मकाण्ड पुरा गरिराखेका छन्, त्यति मात्रै हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ।
नीति
यहाँहरू तपाईँले जस्तो ल्याउनुहुन्थ्यो, हामीले जस्तो ल्याउँथ्यौँ त्यही खालको ल्यायो, पुरानै ढड्डाको आयो भनेर भन्ने छ।
आज संसदमा औपचारिक रूपमा यसबारेमा छलफल नभए पनि दलका नेताहरूले बोल्ने क्रममा यसका बारेमा केही धारणाहरू राख्नुभयो। हिजो राष्ट्रपतिले पहिलो कुरा त नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा सरकारका तर्फबाट जुन व्यवहार भयो, खास गरी प्रधानमन्त्रीबाट जुन प्रकारको व्यवहार भयो, जुन प्रकारका गतिविधि र एक प्रकारको भन्दा हरकत भयो, त्यसले पनि के पुष्टि गर्छ भने यो नीति तथा कार्यक्रम सरकारलाई जसले कार्यक्रम ल्यायो उसलाई नै चित्त बुझेको छैन, उसैले त्यो कुरा चाहिँ पुरै सुन्न सक्ने, हेर्न सक्ने, त्यसलाई चाहिँ मनन गर्न सक्ने ठाउँमा छैन भने प्रतिपक्ष र नेपाली जनताले त त्यसलाई आत्मसात गर्न सक्ने र त्यसबाट लाभान्वित हुने, त्यसबाट आशा गर्न सकिने ठाउँ छैन। दुई तिनवटा कुरा तपाईँहरूलाई म स्पष्ट पार्छु। पहिलो कुरा त यो चाहिँ कार्यक्रममा कुनै नयाँपन छैन। पुरानो 80, 81, 82 सालका नीति कार्यक्रमहरू यहाँले पल्टाएर हेर्नुभयो भने 80 देखि 90% त्यही पुराना नीति तथा कार्यक्रमहरूलाई कपी पेस्ट गरिदिएको छ, ल्याइएको छ भन्दा त्यस कारणले यो पुरानोको निरन्तरता छ, कर्मकाण्डी छ होइन। यतिखेर चाहिँ रास्वपा जुन ढङ्गले जनमतका साथ झन्डै झन्डै दुई तिहाई जनमतका साथ संसदमा उभिया छ, संसदमा प्रस्तुत छ, नेपाली जनताको आशा बहुत धेरै छ होइन, धेरै ठुलो अपेक्षा छ, विश्वास पनि थियो। तर त्यो विश्वास, अपेक्षा, आशा र त्यो जुन जनमतको चाहिँ लाई न्याय हुने गरी त्यसलाई चाहिँ एड्रेस गर्ने गरिकन नीति तथा कार्यक्रम आउन सकेका छैन। र केही केही 8-10% जो नयाँ ल्याउनु खोजिया छ, जो 8-10% मैले अघि पनि भने धेरैजसो त पुरानैको निरन्तरता छ, 80-90%, 8-10% नयाँ पनि अव्यवहारिक होइन, एकदम चाहिँ कार्यान्वयनमा चुनौती, एकदम त्यो सपनाको चाहिँ एकदम ठुलो ऊ देखाएको, तर त्यो चाहिँ वास्तविक हाम्रो स्रोत साधनले हाम्रो चाहिँ अहिलेको अवस्थाले त्यसलाई एड्रेस गर्न सकिने स्थिति छैन। त्यस कारण त्यो हचुवा त्यो अध्ययन नगरिकन ल्याएको कुरा छ।
तपाईँहरूले नै विगतमा ल्याउनु भएको नीति तथा कार्यक्रम सरकारले ल्यायो भनेर खुसी हुनुपर्ने नि त, किन विरोध गर्नुभयो तपाईँहरू?
खुसी हुनुपर्ने हो नि त, फेरि तपाईँ त
होइन, त्यो त
तपाईँहरू एकातिर विरोध गर्ने अर्कोतिर यो त
खुसी हुनुपर्ने हो नि।
विरोध यसलाई यसो बुझ्नु न, विरोध र समर्थनको कुरा होइन नि।
भएन नि त, किन विरोध गर्नुभयो?
तपाईँले कस्तो ल्यायो कस्तो लाग्यो भन्नु, मैले ल्याएको कुरा गरेँ। विरोध गर्ने या समर्थन गर्ने त हामी गर्दैछौँ नि।
त्यसो भए त उत्कृष्ट ल्यायो ल्याउने यस्तै ल्याएछ भनेर भनिदिनु नि त मानिसले।
हामीले के जस्ताको त्यस्तै छ। यो बेलामा पनि यत्रो चाहिँ मान्छेले बलिदान गरेका छन्, यत्रो चाहिँ परिवर्तन भएको छ, यस्तो बेलामा जस्ताको त्यस्तैलाई स्वीकारेर जाने कुरा हो र? होइन नि, होइन। हामी पनि त नयाँ छौँ नि संसदमा, सबै जनमत लिएर आएका छन् नि। यस्तो बेलामा पक्कै पनि जुन अहिलेको अवस्था छ, यो अवस्थालाई माथि उठाउनुका निमित्त नेपाली जनताको समृद्धिको चाहनालाई, विकास निर्माणको चाहनालाई, होइन, जुन प्रकारका अहिले असमानता छन्, विभेद छन्, विकासको चाहिँ जुन प्रकारको पछौटेपन छ, गरिबी छ, यो कुराको अन्त्य गर्ने नेपाली जनताको चाहना हो नि त। यसलाई एड्रेस गर्ने गरी सरकारले नीति कार्यक्रम ल्याउनुपर्छ र त्यसलाई त्यो ल्याउनुपर्छ भन्दा हामीले भन्दा के भन्ने अन्यथा भएर त्यो त हाम्रो अपेक्षामा मात्र होइन, जनताको अपेक्षा बोल्ने नि त हामी प्रतिपक्षमा हुँदा। त्यस कारणले
ल्याउनुपर्छ मात्रै भन्नुभयो भने यो चाहिँ पूर्णतया खारेज गर्नुपर्छ भनेर तपाईँको नेताले भन्नुभयो।
पुनर्लेखन गर्नुपर्छ, जस्ताको त्यस्तै लगेर जानु हुँदैन। यत्रो चाहिँ क्रान्तिकारी कुराकानी गर्ने मानव
पुनर्लेखनको कुरै आएन क्या, खारेज गर्ने कुरा हो।
आकाशै चाहिँ छुलासरी चाहिँ जनमत ल्याउने त्यो खालको चाहिँ सपना बाँड्ने होइन, आकाशैको तारै झार्न सकिन्छ भनेर हिजो सपना बाँड्ने अनि आज हात्ती हात्ती फुस्सा हुने कुराको के अर्थ हुन्छ र? त्यसकारण
रामबहादुर थापा बादलले आज संसदमा आगो ओकल्नुभयो रास्वपाप्रति।
आगो ओकल्नु भएको छैन, आगो ओकल्नु भएको छैन।
सधैँ सधैँ यसै गरी बोल्ने हो र बादल?
एउटा प्रतिपक्षी दलको नेताले होइन सत्ता पक्षका अथवा सरकारको आलोचना गर्ने कुरा तपाईँको कुरा तपाईँले खण्डन गर्नुभयो नि।
तपाईँहरू हेरेर ताली बजाउनु त हो।
एकछिन अगाडि आगो ओकेल्नु भयो भन्नुभयो, एकछिनपछि निम्छरो भन्नुभयो, अनि आगो निम्छरो हुन्छ त होइन। त्यसो होइन, यो के बुझौँ भने हामी निम्छरो पनि होइनौँ, हामी आगो पनि होइनौँ, हामी रचनात्मक प्रतिपक्षी भएर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण जतिखेर जे आवश्यकता, जे भूमिकाको आवश्यकता पर्छ, हामी त्यो भूमिका संसदमा निर्वाह गर्छौँ। धन्यवाद छ है त। Thank you so much, thank you.
बनायो भने म श्राप फिर्ता लिन्छु भनेको छु।
होइन, त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, एउटालाई पनि होइन। यो रास्वपाले हामीलाई भनेर नठान्नु होला। सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि होइन अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भने कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ? त्यस कारणले कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषलाई भनेर चाहिँ घोज्नको लागि मैले त्यो भनेको होइन। सबै नेता, चाहे नयाँ नेता होस्, भर्खर युवा नेता होस्, बुढा नेता होस्, अब जस्तो सुकै नेता होस्, सबैलाई मैले हानेको हो।
तपाईँको लागि माननीयज्यू जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो होइन तपाईँको लागि?
होइन, अहिले भन्न सक्दैन, हेरौँ न, हेरौँ हेरौँ हेरौँ, हेर्नुपर्छ।
जस्तो कि माननीयज्यू, तपाईँले विज्ञान प्रविधिको क्षेत्रभन्दा बाहिर गएर हेर्नुपर्दा नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? कि आशाजनक छ?
होइन, नीति तथा कार्यक्रमको सबै कुराहरू मैले चाहिँ के अरे बुझ्दा पनि बुझ्दैन होइन। म चाहिँ अब केही कुराहरू बुझौँला, केही कुराहरू नबुझौँला, आफ्नो फिल्डको कुराहरू बुझ्छु होइन। तर त्यो नीति तथा कार्यक्रममा मैले अरू त खोजिनँ, सबै कति हो 46 पेजको कतिवटाको छ होइन। विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले यो पटक सुशासनमा काम गर्ने रे के मान्यज्यू?
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको बाडा तातियो।
तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त नयाँ नीति तथा कार्यक्रम
ल ल भन। होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो।
विज्ञानसँग जोडिएको त
विज्ञानको एउटा शाखाको विकास गरेर देशको सबै विकास हुन्छ
यहाँले दिएको श्राप फिर्ता लिनुभयो भन्ने छ मान्यज्यू, के हो?
होइन? त्यो मन्त्रालय गठन गर्यो भने फिर्ता लिन्छ।
अनि श्राप लाग्छ कि लाग्दैन त?
श्राप लाग्छ कि लाग्दैन?
श्राप तपाईँले फेरि वयोवृद्ध
अब त्यो त
अब स्वर्ग नर्कका कुरा गर्ने बेलामा मान्यज्यूले
मान्छेले दिएको श्राप लाग्न सक्छ।
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ लाग्दैन।
बोल्न दिउँ न, बोल्न दिउँ।
लाग्न सक्छ।
आगो ओकल्नु भयो, के थियो काम, के हो?
कहाँ आगो ओकल्ने, त्यसैलाई नै आगो भनिन्छ र मनको कुरा यसो बह ओकलेको हो।
होइन होइन, आज कडा ओकल्नु भयो आगो भन्ने कुरा छ,
आगो होइन, आगो होइन। मेन कुरा चाहिँ के हो त भन्दाखेरि पहिला कुरा यो समय जुन बोल्नेको लागि जुन समय दिइन्छ त्यसमा चाहिँ ठुलो भेदभाव भएको हुनाले त्यहाँ पनि अलिकति बोलेकै हो। जस्तो अब कसैले 30 मिनट पाउने, कसैले 25 मिनट बोल्दा हुने, कसैले 15 मिनट बोल्दाखेरि हुने, मान्छे अनुसारको त्यो त भेदभाव हो नि।
व्यवहार हुन लाग्यो।
सदनमा त सबै बराबर हो नि। म पनि सांसद हो, अरू पनि सांसद हो होइन? कि उनीहरू 1 लाखको सांसद, म सी लाखको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो होइन? सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ।
यहाँले नवप्रवर्तन भनिरहनु भएको छ, नवप्रवर्तनलाई चाहिँ किन
भन्ने कुरा हो। त्यसमा चाहिँ मैले चाहिँ विरोध गरे हो, त्यसलाई ओकलेको भन्न मिल्दैन, विरोध गरे।
तपाईँले त मेरो नेपाली जनता मेरो पक्षमा व्यापक छन् भनेर भन्नुभयो।
भएको कुरालाई भन्नलाई के को दुःख?
सरकारलाई
व्यापक छन् कि छैन, व्यापक छन् कि छैनन् भनेर ऊ त्यो बाहिरतिर गएर सोध्नु नि त, बाटो बाटोतिर गर्नु।
3 करोड नेपाली नै तपाईँको पक्षमा त होइन होला।
महावीर पुनलाई चिन्छ कि चिन्दैन कस्तोमा?
किताबै त 12 करोडको किनिसकेका छन्,
अब किताब बेचेको मान्छेलाई थाहा हुँदैन मेरो पक्षमा कति मान्छे छन् छैनन् भनेर।
यसको मतलब महावीर पुनले अब छिट्टै पार्टी खोल्दै हो।
पार्टी खोल्दैन के, पार्टी खोल्दैन, होइन होइन, पार्टी खोल्दैन।
तपाईँले आज त्यसै बोल्नुभयो नि त, त्यहाँ त
पार्टी खोल्छु भनेर मैले त्यो भनेको होइन। म चाहिँ
सङ्केत देखियो भन्ने कुरा हो।
एक्लो गाह्रो भयो,
किनभने यहाँ चाहिँ संसदमा विभिन्न पार्टीको मान्छेहरू आएछन्, रास्वपाको मान्छेहरू आएछन्, एमालेका, काङ्ग्रेसका, उनीहरूको आफ्नो आफ्नै पार्टी छ, आफ्नो आफ्नै पार्टी सदस्यहरू छन्, आफ्नो आफ्नै मतदाताहरू छन्, होइन? पार्टीको त निश्चित हुन्छ नि त। म त सारा नेपालभरिको मान्छेको प्रतिनिधि गर्ने हो।
घेरा हुन्छ।
अहिले उदाहरणको लागि तपाईँहरूलाई थाहा छैन, कुनै पनि जिल्लामा जसको जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्न आउने सांसदहरूले कुरा सुनेनन् भने मलाई फोन गर्छन्। यहाँ मलाई 77 जिल्लाबाट मलाई फोन आउँछ।
ए 77 जिल्लाकै
मैले भन्छु तपाईँहरूको संसदलाई फोन गर्नुहोस् न, तपाईँहरूको संसदलाई कुरा राख्नुहोस् भन्दाखेरि मेरो कुरा सुनेनन् उनीहरूले, मलाई फोन गर्छन्।
भनेपछि पार्टी खोल्नुपर्ने स्थिति पनि आएछ क्या?
त्यस कारणले म त 77वटा जिल्लाको सांसद हो नि। किन आउँछ त उसो भए?
हो,
म 77 जिल्लाको सांसद नभएपछि 77 जिल्लाबाट मलाई किन फोन आउँछ?
हो नि।
त्यसैले
पार्टी खोल्नुपर्छ भन्ने दबाब होला क्या मान्यज्यू?
विज्ञान प्रविधिबारे पनि मानिने के कुरा हो।
मेरो पार्टी नभए पनि म म्याग्दी जिल्लाको मात्र होइन, म 77 जिल्लाको सांसद हो।
ए साथीहरू पहिला आफ्नो आफ्नै सुनौ।
77 जिल्लाको मानिसहरूले मलाई के अरे फोन गर्छन्, मैले सक्ने कुरा भन्छु। सकभर उनीहरूलाई चाहिँ आफ्नै सांसदलाई भन भन्छु, उनीहरूले सांसदले सुनिँदैन भने ठिकै छ भन्न। उनीहरूको कुरा, उनीहरूको रिपोर्ट मैले मेरो वाट्सएपमा पठाएर मैले चाहिँ जहाँ कहाँ पठाउनु पर्ने कामहरू मैले गरिरहेको छु त। म एउटा जिल्लाको मात्र सांसद हो त,
77 जिल्लाले आशा राखेका छन्।
होला
जस्तो मान्यज्यू हिजो यहाँले नवप्रवर्तनको विषयलाई भन्नुभयो, हरिकङ्गाल बनाएर यी नेताहरूलाई नर्कमा पुर्याइदियो भनेर, किन यो त्यतिसम्म के रिस थियो मान्य?
रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन, जोसुकैलाई रिस उठ्छ।
हरिकङ्गाल बनाउने किन
हरिकङ्गाल बनाएर, किनभने अब नवप्रवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीय ज्यूले त्यतिको नबोलिदिए भए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूलाई।
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भएको भए हुन्थ्यो भन्ने छ नि त।
ए के मैले के
ए रिस उठ्यो नि त मान्यज्यूलाई,
रिस उठ्दै भयो।
नहुने कुरा बोल्या? म नहुने कुरा बोल्या छ त?
हरि कङ्गाल भनेको त अलिकति
ल, हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको हो त।
कस्तो खालको दुःख मान्यज्यू?
हरिकङ्गाल भएर दुःख पाएको। ल ल ल, भयो भयो।
ल मान्यज्यू ल।
तपाईँले यो अस्थिर गठजोड, अराजक भिडहरूको गठजोड भन्नुभएछ तपाईँले।
सैद्धान्तिक रूपमा रास्वपाको चाहिँ विश्लेषण गरिएको आफ्नो त्यहाँ धारणा राखियो, नीतिहरूको बारेमा उनीहरूले पनि समीक्षा गर्न पाउँछन्। त्यस्तै चाहिँ मैले रास्वपाको उनीहरूको सैद्धान्तिक, राजनीतिक र साङ्गठनिक पक्षबारे आफ्नो धारणा राखेको।
अनि तपाईँले बोल्नु भएको विषय हटाउन पनि माग गर्नुभयो, त्यसलाई कसरी लिनुभएको छ?
त्यो हटाउनु त्यो त अब त्यो सभामुखको तजबिजको कुरा हो।
हटाउन दिनुहुन्छ दिनुहुन्न के छ त्यसमा?
सभामुखले अब हटाउने निर्देशन दियो भने त्यो हट्छ, नभए चाहिँ त्यो हट्दैन।
तपाईँले यो नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो, के आधारमा भन्नुभयो त्यसरी?
साँच्चै कार्यक्रम कहाँ ठिक लागेन तपाईँहरूलाई?
के को
नीति तथा कार्यक्रम तत्काल खारेज गर्नुपर्छ भन्नुभयो।
मैले त त्यही त भने नि त, त्यहाँ जे राखेँ त्यो नीति कार्यक्रमहरूलाई चाहिँ संशोधन गर्नुपर्छ, किनभने त्यसले चाहिँ जो आन्दोलनले उठाएका चाहिँ त्यहाँ खास त्यसको चाहिँ जवाफ चाहिँ त्यो नीति कार्यक्रमले दिएको छैन।
हजुर,
त्यस कारणले तीलाई संशोधन गर्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भनेर राखेको।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ सञ्चार माध्यममा।
नेपाली सेनाको बारेमा,
अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ, सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा अब त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको रहेछ। यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको हो नि त।
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन्, छुच्चो बोल्नमा रे, त्यसो भनिरहेछन् अहिले।
होइन, छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ। त्यो के छुच्चो हो चाहिँ? मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो? त्यो चाहिँ मेरो कारणले गर्दा एमाले झन् उठ्छ।
यो जुन किसिमको सम्बोधन रह्यो तपाईँको, नेकपा एमालेको संसदीय दलको नेताले बोलिरहँदा पक्कै पनि सबैको चासो रहन्छ। तपाईँको यो विषयवस्तु जहिले पनि चर्चामा रहनुको कारण चाहिँ के हो?
मैले चर्चित विषय उठाउनु भएको होला, चर्चामा भएको होला है। मैले वस्तुगत विषय उठाएको हुनाले त्यसले चाहिँ सायद होइन वस्तु जगतमा प्रभाव पारेर त्यसको प्रतिक्रिया आयो।
यो किन चाहिँ प्रतिपक्ष भनेरै चाहिँ तपाईँको सधैँ विरोध हुने हो या फेरि चाहिँ होइन तपाईँले पनि केही अतिरञ्जित बोल्ने प्रयास गर्नुहुन्छ?
होइन, प्रतिपक्षले चाहिँ आफ्नो मुद्दाहरू उठाउने हो, सरकारको निगरानी गर्ने हो। यदि सरकारले चाहिँ गलत कदम लिन्छ भने त्यसमा खबरदारी गर्ने हो चाहिँ।
ठिक छ, ठिक।
त्यही कुरो आज सदनमा सरकारको नीति बारेमा, सरकारको नेतृत्व गरिरहेको पार्टीको नीतिहरूको बारेमा अब त्यहाँ आफ्ना धारणाहरू राखिएको हो।
यो सत्तापक्ष कति सही ट्र्याकमा छ जस्तो लाग्छ? नेकपा एमाले कसरी हेर्दैछ?
मैले आज त्यहाँ कुरा राखिहालेँ चाहिँ सत्ता पक्ष अहिले सही ट्र्याकमा छैन। अहिले सत्ता पक्षले चाहिँ संविधानका दफाहरूलाई चाहिँ मिच्दै गइरहेको छ, होइन, लोकतन्त्रलाई कुण्ठित गरिरहेको छ, होइन, ती कुराहरू चाहिँ अहिले सत्ता पक्षले गरिरहेछ। त्यसैको त्यही मुद्दाहरू आज उठाइएको।
तर तपाईँले बोलेका शब्दहरू जस्तै सेनाको बारेमा बोल्नुभयो या त फेरि चाहिँ क्रान्तिकारी या आतङ्कवादी या निलो क्रान्ति कथित भनेर भन्नुभयो, ती शब्दहरूलाई लिएर आपत्ति जनाइए, रेकर्डबाट हटाउनका लागि पनि भनिएको छ।
अनि यो जो शब्द यो शब्दहरू चाहिँ मेरो भन्दा पनि यो स्वयं चाहिँ राजसभाले चाहिँ पहिला प्रयोग गरेको शब्द हो। यो चाहिँ निलो क्रान्ति भन्ने कुराहरू चाहिँ तपाईँहरूले अलिकता कति आतङ्कवादी भनिएको छैन, क्रान्ति भनेको छ।
तर कथित भनिदिनु भयो नि तपाईँले, कथित भनिदिनु भयो, आतङ्कवादी भनिदिनु भयो, यो अराजकहरूको अखडा भनिदिनु भयो।
अराजकता भनेको के हो भन्दाखेरि सैद्धान्तिक किसिमले विधिहरूलाई नमान्नेलाई चाहिँ अराजकतावाद भनिन्छ कि है। जसले चाहिँ विधिहरू मान्दैन, नियम मान्दैन, निर्देशन मान्दैन, त्यसलाई के भनिन्छ भन्दाखेरि अराजक भनिन्छ है। त्यस्ता चिन्तनलाई चाहिँ अराजकतावाद भनिन्छ। अराज्यको चिन्तन, अराज्यको सिद्धान्त, त्यताबाट चाहिँ यो अराजकतावाद भन्ने आएको हो चाहिँ। त्यस कारणले यो विधिहरू जस्तो अहिले चाहिँ राजसभाको सरकारले चाहिँ विधिहरू उल्लङ्घन गर्यो चाहिँ, सदन चाहिँ लाई स्थगित गरेर होइन अध्यादेश लिएर आयो भन्दाखेरि सदन चल्दा चल्दै सदनको आह्वान गरिसकेपछि पनि त्यसले किन चाहिँ त्यसलाई स्थगित गरियो? त्यस कारणले चाहिँ सदनले त विधिहरू बनाउने हो, ऐन बनाउने चाहिँ सरकारले ऐन बनाउने होइन नि। त्यस कारणले चाहिँ तिनीहरूले एउटा विधिबाट हेर्दाखेरि एउटा त विधि चाहिँ उ गर, यदि सदन नबसेको अवस्थामा हो सरकारले अध्यादेश ल्याउन सक्छ। सदन त आह्वान गरिसकिएको थियो, आह्वान गरिसकेको सदनलाई पनि स्थगित गरेर जसरी अध्यादेश ल्याइयो चाहिँ त्यो विधिको हिसाबले पनि त्यो विधिसङ्गत भएन चाहिँ। त्यस कारणले चाहिँ त्यो कदमको विरोध गरिएको।
सेनालाई चाहिँ किन तान्नु भयो तपाईँले?
अन्तर्वस्तुको सेनालाई तानिएको होइन चाहिँ, त्यो त प्रश्न उठाएको चाहिँ। देश जलिराख्दाखेरि चाहिँ सेना चाहिँ किन मौन बस्यो होइन? सैन्य हेडक्वार्टरमा, परमाधिपतिको हेडक्वार्टरमा चाहिँ आक्रमण हुँदाखेरि चाहिँ सेना किन मूक दर्शक बन्यो? यो त वास्तविक प्रश्न उठाएको हो नि त। अनि यो उत्तर मागिएको सरकारसित चाहिँ किन चाहिँ मुख बस्यो?
भनेको सेनाले देश जलायो भन्ने तपाईँको धारणा हो
त्यसो पनि होइन चाहिँ। देश जल्दाखेरि सेना चाहिँ त्यसको रक्षा किन गरेन भन्ने, किन सेना त रक्षक हो नि त।
भन्ने।
त्यस कारणले देशका धरोहर जलिराख्दाखेरि सेनाले त्यसको रक्षा गर्ने हो नि, त्यो किन रक्षा गर्न सकेन भन्ने प्रश्न उठाइएको हो।
सत्ता पक्षले नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म। तर चाहिँ अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ। तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त।
कुरा हो, मेरो त्यत्रो टीका टिप्पणी छैन। तर स्रोत साधन
पेलेरै जान खोज्यो तपाईँहरू, सजिलै पेलिने हो मान्नेज्यू। सत्ता पक्षले पेलेरै जान खोज्यो, सजिलै पेलिने हो।
होइन होइन यस्तो छ, होइन होइन त्यस्तो छैन। सजिलै पेल्ने सजिलै
के गर्न
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको छ।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भनौँ प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्याप ढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा हुन्थ्यो नि त, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ। त्यो चाहिँ नैतिकता
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने नेपाली।
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मान्यज्यू
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको
तर अहिले हेर्ने भन्दा तपाईँहरू चाहिँ अहिले एकदम निकै कमजोर देखिनु भयो क्या,
छ, थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने
के
नुन खाएको कुखुरा
भयो आजबाट,
गर्नुपर्ने त हामीले?
जस्तो हुनुभयो भनेर भन्छन् नि मान्छे।
होइन होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन? विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन,
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेका छौँ होइन, राखिराखेका छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो विषय चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7 जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले।
भारी भन्दा हलुका भयो जस्तो छ।
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै होइन।
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिक निस्किनु भयो भन्नुभयो कि मेलेन।
खै थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला त त्यो।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो हो,
लगाउने लुगा यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो
यहाँ त
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
देखिनुहुन्छ, यहाँ फर्मल सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
मान्यज्यू, तपाईँले संशोधन राख्छौँ नीति तथा कार्यक्रममा भन्नुभयो, के केमा
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
अहिले जे भइरहेको छ त्यही
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
हो,
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
म त भुइँको न खरालको भए भन्नुभयो उहाँले।
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन। यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ।
भुइँना भाँडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन।
गुड सङ्घर्ष गरिरहेको छु, धन्यवाद, बधाई।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
होइन, मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छन्, म को हो मूल्याङ्कन गर्ने?
अनि पहिला पहिला प्रतिपक्षी एकजुट,
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै कुरै संशोधनमा हो त होइन,
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै एक दुई
थुप्रै छन्, अब त्यो 101वटा बुँदामा कहाँ सबै कुरा भन्न साध्य हुन्छ।
अब मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको थिए।
हो,
यहाँ प्रतिपक्षहरूको बैठक बसेको बसेको थियो सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
ल कहाँ
प्रतिपक्ष
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि। तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ कि त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
अनि यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, सत्तापक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँले, तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले
तपाईँलाई त सरकार पक्ष भन्छ नि।
यता सुन्नु न,
प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
जनताले तपाईँलाई भन्छन्।
नेतृत्व हामीले नै गरिरहेछौँ है।
अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ फेरि।
कहाँ फेरि तपाईँले
तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका छन्।
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू, नयाँ कि नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
ल हजुर, ल जाउँ। नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रास्वपा नयाँ कि श्रम
झोला नयाँ बोकेर कि
नयाँ भनेको पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
संस्कृति नयाँ त?
कसरी थाहा पाउने? मापन के हुन्छ?
कसको हात यो यार, यस्तो यो
हजुर,
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला
काँधमा राखेर हेरेर
सोच विचारमा हुन्छ,
दल स्थापितको हिसाबले हुने हो कि स्थापना
मान्छेलाई।
सोच विचारमा हुन्छ।
गरेको?
तपाईँको सोच विचार,
अब रास्वपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्ने त अब हामीले?
हामी नयाँ हो नि त्यो त, त्यो त हामी नयाँ हो त,
ए रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ त्यसो भए।
नयाँ हो त, त्यो कुरा पहिला पनि थियो।
बालन शाहजी पनि नयाँ हुनुभयो त्यही पार्टीको।
हस्, धन्यवाद, धन्यवाद।
पहिला।
होइन, मैले अघि पनि भनिहालेँ, उहाँले जुन एउटा चाहिँ संसदको मर्यादा गरिमा एउटा चाहिँ सार्वभौम संसद जुन छ, एउटा आम मतदाता सार्वभौम मतदाताहरूले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूलाई उहाँले चाहिँ एउटा अराजक समूह भन्ने जस्ता प्रतिक्रियाहरू दिनुभएको थियो। लगायतका तपाईँहरूले पनि लाइभमा हेर्न सक्नुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू। एउटा जुन हिसाबले संसद चल्नु पर्थ्यो, संसदभित्र जुन गरिमा राखेर चाहिँ शब्दहरू चयन हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि नियम आपत्ति गरेको।
तर उहाँ चाहिँ बाहिर आउँदै गर्दा के भन्नुभएको छ भने मैले चाहिँ मर्यादा विपरीत केही पनि बोलेको छैन भन्नुभएको छ उहाँले। तपाईँले कसरी विपरीत भयो भन्दै हुनुहुन्छ?
त्यसमा सभामुखज्यूको ध्यान आकर्षण भएको छ। सभामुखज्यूले त्यो विषयमा एउटा केही न केही निर्णय लिनुहुन्छ।